उतातिर बग्दैछौ हावामा तिमी फर्किन हेरिकन, ओह्राली उकाली गर्दै तर लिएर चोट भरिएको मन। जिन्दगी छ अनौठो त्यही नि, तर जीवनमा छन् धेरै रङ्ग, तर मनमा लाग्यो तिम्रोतिर, तर मायाले नै दिँदो रहेछ पिर।
गुड लक, राम्रोसँग पुगेर आउनु।
हामी कहाँ जान लाग्यो रे?
अन्नपूर्ण नर्थ।
दामी आएर चाहिँ क्वालिटी है।
ल ल हामी लाग्यो है त, घाम लागिसक्यो, ल जाऊँ।
ल हेलमेट आउँदैछ।
एबिसी जाँदैछौँ आज। अनि त्यसपछि हामी अहिले महेन्द्र पुलमा जुत्ता सिलाउँदैछौँ, जुत्ता ब्याग सिलाउँदै। अब हाम्रो यात्रा यहाँबाट सुरु भयो पोखराबाट। बिहान कति बज्यो अहिले? 7 बजेर 10 मिनट जाँदा।
त्यो प्लान भएर आज जानु लाग्यो, जुत्ता च्यापतिर जुत्ता टाल्न पर्यो। त्यसपछि झोला हेरेको झोलाको चेन छैन, कपडा हेरेको कपडा त्यस्तै,
दाइको चेन्नी छैन होइन,
रेनकोट हेरेको रेनकोटको चेन छैन,
रेनकोट हो यो त।
बिजोग छ पारा,
तर रमाइलो हो नि झ्यापझुप प्लान गरेर।
पट्टु पाइएन, मङ्की क्याप थियो त्यो पाइएन। मङ्की क्याप किन्नु पर्छ यार, आउँदा आउँदा यस्तो धुलो बाटोभरि धुलो हुन्छ, मेरो त हाफ हेलमेट छ नि त।
गाह्रो छ भाइ।
ल बाई भन्दै है।
सर आफ्नो पनि यस्तो गर न।
यस्तो
फायर फाइटर जस्तो देखिरहेछ कि, फायर फाइटर जस्तो देखिरहेछ कि आगो निभाउन दमकल लिएर आएको, दमकलमा दुईजनाको जोडी ग्यास आएको यार। तलसम्म पुगेर आऊँ न त।
हामी टिकटकमा फेमस पुल हो जान लाग्यो हो।
हो अरे खै मलाई पनि ढ्याक्क थाहा।
हामी छिटो आइपुगेको कि ढिलो आइपुगेको?
ढिलो ढिलो कति बजेर?
10:30 बज्यो।
11 बजी तातो पानी भनेको होइन? पारी जाने हो, पारी पारीमै पुग्ने हो।
ओ this is called बजार। हामी चाहिँ बेनी बजार आइपुग्यौँ। मास्क लगाएर के बोल्नु यार। हामी चाहिँ बेनी बजार आइपुग्यौँ। अब चाहिँ हामी यहाँबाट तातो पानी भन्ने ठाउँमा पुगेर बाइक स्कुटर राखेर अनि त्यहाँबाट चाहिँ हिँड्ने बल्ल स्टार्ट गर्ने हो आज चाहिँ। ए होइन सरी, त्यहाँबाट जिपमा जाने 2 साढे 2 घन्टा जस्तो लाग्छ अरे त्यहाँबाट चाहिँ। अनि त्यहाँबाट बल्ल हामी हिँड्न सुरु गर्छौँ है। आज चाहिँ हामी लास्टै ढिलो गरिसक्यौँ। आज अलमोस्ट 11 बजिसक्यो बेनी आइपुग्दा होइन। पैसाको डिपार्टमेन्ट सम्हाल्ने मान्छे हो होइन, पोखराबाट ननिकालेर यहाँ आएर त बल्ल चाहिँ तातो पानी भन्ने ठाउँमा 12:30 बजे आइपुगेको थियौँ होइन। 12:30 बजे आइपुगेको मान्छे खानासाना खाएर यहाँको दाइले धोका दिएर अर्को मान्छेलाई छोड्न गइदिएर त्यहाँदेखि चढ धेरै बेर कुर्नु पऱ्यो। अहिले चाहिँ 2:30 भयो, 2:30 बजे बल्ल आउनुभयो होइन। अब हामी चाहिँ यसबाट यहाँबाट हुमखोलासम्म अब यही जिपमा जाँदैछौँ। फाइनल्ली यत्रो वेट पछि फाइनल्ली।
2000 10,000 1500तिर ठाउँ छिराउँदो के अरे के फेरि नयाँ केटा हो के।
मनाङ त मैले अस्ति एउटा लगेको नि कहिले बाटो एक महिना अगाडि जोड भला लगेको थिएँ त। बाइकले एनएसए लिएर जान सक्ने
यसै लु खाँदैछौँ हामी।
माथि फोटो खिच्नु न, खिच्दै खाँदैन अरूले खानुपर्छ। आइज आइज भाइ,
खोला हामी हुमखोला पुगेका छौँ।
हामी है
अब हामी हुमखोला चाहिँ पुगेका छौँ। अब हामी बिस्तारै यो सदी खर्का भन्ने ठाउँमा चाहिँ पुग्ने
नार्स्याङ म्याग्दी।
सदीक्षा भनेपछि यहाँ हो।
आज। फेरि के सदीक्षा हो, फेरि को सदीक्षा, सदी खर्क भन्ने ठाउँमा चाहिँ हामी आजको चाहिँ फाइनल डेस्टिनेसन त्यहाँ हुनेछ।
सदीक्षा हो, गर्जित सर।
ल सही हो, तर पानीले हामीलाई अलिअलि धोका दियो।
त्यहाँ भने हो।
भनिसक्यो। त्यो दाइलाई भन्नु बिर्सेछ यार, साथीलाई भन्नु।
हुमखोला 5 बजे आइपुगेछौँ बल्ल फाइनल्ली होइन। अनि अब हामी हुमखोलाबाट आज फुटफुटे झरना हेरेर अनि त्यसपछि कारे बस्ने, सर्दी खर्का भन्ने ठाउँमा गएर बस्ने।
सर्दी खर्का।
हाम्रो यात्रा चाहिँ अब 5 बजे सुरु भएको छ। देखि कति बजे पुगिन्छ।
ल
यहाँबाट माथि कम्ती खर्क हो कि के ठाउँमा गएर बस्ने हो कि आज?
कस्तो डेन्जर हल्लिँदो रहेछ। हामी चाहिँ हिँडेको 1.5 घन्टा भइसक्यो होइन, फोटो खिच्दै। बाटो चाहिँ यसरी नै खोलाको छेउछेउ ठिकै भर्याङ उकालो ओह्रालो सबै हुँदै हुँदै एकदम रमाइलो छ बाटो चाहिँ। ल
भोक लाग्यो,
के भयो रे?
भोक लाग्यो।
I am about to see Phutphute Jharna होइन, highlight of North ABC trek है।
फुटफुटे खोलामा हामी आइपुगेका छौँ।
अब हामी गयौँ वारी उयो पुल तरेर झरना।
कतिबाट?
ठ्याक्कै 7 बज्यो अनि हामी चाहिँ सिधै खर्का आइपुग्यो होइन। ट्रेकिङ पछि यस्तो घरहरू देख्दा यस्तो आनन्द हुन्छ। तर I must say होइन, गाडीको बाटो चाहिँ रिस्की नै छ। अहिले चाहिँ झन् पानी परेर बेसरी बगाएको भएर एकदमै नराम्रो भएर रहेछ बाटो चाहिँ।
अब हामी हाम्रो दोस्रो दिनतर्फ सन्धि खर्कपछि अब सादी खर्कपछि अब हामी बुस्केट मेला गएर खाना खान्छौँ।
दोस्रो दिन नर्थ एबिसी
अब गुफा फाँट हुँदै बुस्केट मेला र आजको बास भनेको हाम्रो पञ्चकुण्ड ताल।
पञ्चकुण्ड।
ल
Let's go.
तर चस्मा लगाए चाहिँ Confidence चाहिँ आउँदो रहेछ यार।
let's go.
के भनिदिउँ अरू केही भनिदिउँ?
ल ल ल ल जाम, ल जाम। होइन ठिक छ,
तर यो फुते झर्ना निलो पनि त भएन के।
जानु दाइ।
पोज दिइहाल्यो कि मास्टर डेन्जर।
हामी चाहिँ चस्मा लाएर बोलेपछि बल्ल आउँछ कि मलाई कन्फिडेन्स आउँदो रहेछ कि।
लगाउनु त छैन
हामी चाहिँ अहिले गुफा फाटा भन्ने ठाउँमा आइपुग्यौँ। अब यहीँ खाना खाने भने चाहिँ एकदम छिटो आइयो।
मलाई त मासु
अब चाहिँ भोक नलागेको भएर माथि बुस्केट मेलातिर जाने। अबको हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ बुस्केट मेला।
ल ल
हामीलाई
यहाँबाट
इकोली हालौँ, इकोली।
यहाँ आउन कति टाइम लाग्यो?
यहाँ आउन हामीलाई चाहिँ आधी घन्टाभन्दा अलिक कम लाग्यो।
हामीले पानी, शुद्ध पानीको लागि हामीले इकोली पनि लिएर आएका छौँ।
1.5 घन्टाभन्दा अलि कम।
खै कस्तो हुन्छ पत्ता?
एउटा हाल्ने,
धेरै हाल्दैन के हुन्छ?
किन लिएर हाल्नु, गन्ध बढी आउँछ। क्लोरिन नि छ क्या।
जाऊ।
स्काई केपबाट 500 मिटर यता छौँ है हामी। अब यहाँबाट चाहिँ 500 मिटर उता चाहिँ स्काई केप। केपहरू देखिँदो रहेछ यहाँ।
पुरा नदीले कटान।
मैले
हेलो गाइस, हामी चाहिँ अहिले यो बुस्केट मेला भन्ने ठाउँमा छौँ। यहाँ 12 बजे आइयो। अब यहाँ खानासाना खाइयो। अब चाहिँ 2:30 बजे हिँडेर पञ्चकुण्ड तालमा चाहिँ आज हाम्रो बास हुँदैछ। Thank you very much.
अझै पहिला पहिला टेन्टहरू नभएर बेसरी गाह्रो भयो, अहिले त सब टेन्ट छ के, अहिले त इजी छ है आउन। गुड
जाने आउने।
गुड। हामीसँग 4जना साथीहरू छन् होइन। ठ्याक्कै 4 बज्यो। 4 बजे चाहिँ सुनखोला भन्ने ठाउँमा आइपुग्यौँ। सबैजना भेट हुँदैछौँ। यहाँबाट सर आउँदै हुनुहुन्छ। र यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ, ढुङ्गा ढुङ्गा टेक्दै जानुपर्छ। 5 बजे, 5 बजेर 30 मिनट गएको छ। अहिले चाहिँ हामी 4060 मिटरमा कागबु सिन्धी भन्ने ठाउँमा आइपुगेका छौँ होइन। अनि त्यसपछि भ्यू चाहिँ यस्तो छ। Finally we are here. गाइजहरू उता गुड मर्निङ भन।
मर्निङ। टाउको दुख्ला जस्तो भयो।
हामी 5 बजीबाट माथि भ्यू हेर्न जाने भनेको होइन, पानी परेर वेदर यस्तो छ, यो त धेरै खुल्या हो। अहिले चाहिँ अलिकति लिटल होप। ल हामी चाहिँ माथि जाने डिसाइड गऱ्यौँ। वाउ, सबैजना यहाँ मन्दिर रहेछ, मन्दिरमा पूजा गरेर तालको साइड साइड हुँदै अब हामी यहाँबाट जाने। प्रजित र प्रदीप चाहिँ आउँदैछन्।
उताबाट हो सरौटीजी, यताबाट हो।
बियर पनि आँटेन दोस्तले।
हिजो मलाई हेब्बी निन्द्रा लाग्थ्यो कि झुम्म
झुम्म त हानेको थियो आउँदैन।
ल हामीले अलिअलि भए नि फोटो खिच्यौँ, लास्टमा सबै कुहिरोले ढाक्यो।
ढाक्यो। तर होइन, यो कुहिरोले चाहिँ माथि माथि गयो, तर त्यस्तो ढाकेको छैन।
ढाक्यो होइन, यताबाट यस्तो आउँदैछ है, सरर ढाकिदियो कि पुरै आएर।
This is going to be clear now.
ल this is North Annapurna base camp.
ओहो, खिचे।
हामी चाहिँ तलको न्यू बेस क्याम्पबाट अहिले अब नयाँ ओल्ड बेस क्याम्पमा जाँदैछौँ होइन।
नयाँ फोन किन्नु देखियो।
This is the view, राम्रो देखेको, घरि खुल्ने घरि बन्द हुने सब त्यस्तै छ भ्यूहरू चाहिँ।
आइपिओ बेचेर तिनवटा आइपिओ बेचेर एउटा फोन किन्नु पर्ने।
दुईजना भ्यू चाहिँ राम्रो छ है गाइज, वर्थ it. देखियो क्यामेरामा पनि क्याप्चर भयो होला।
क्याप्चर भयो।
अँ
हिजो पानी परेको थियो, बाटो कस्तो छ तल त फेरि। यसैमा त हो नि अस्ति भर्खरै मान्छे मरेको।
हो
सर्लक्कै सोरेर खोलामा हाल्दै।
देख्यौ माथि माथि गइरह क्या।
सामान हाम्रो कुन कुन स्टपमा आयो, हामी कुन बाटो जाने हो।
के छ प्रताप साथी, ठिक छ? त्यही त भाउजू
हिँड्ने झ्याउला यार त्यहाँ ऊ त्यहाँबाट त।
North Annapurna base camp,
We are finally at North ABC at the altitude of
हामी old base camp.
old base camp.
4190 meter above the sea level.
Wow.
Thank you guys, thank you.
This is it.
Thank you, thank you. ल
हामी ठ्याक्क अपोजिट साइडमा, त्यसकै अपोजिट साइडमा चाहिँ त्यही यही हो, यो टिभी स्टोर। अनि
निलगिरी यता के यता
यो त अन्नपूर्ण एरिया हो, यता मलाई पनि ठ्याक्कै थाहा भएन।
सबै
फोटो यतै भयो।
हामी चाहिँ अब यो पञ्चकुण्ड तालबाट चाहिँ निस्किन थाल्यौँ। यो चाहिँ हाम्रो लास्ट डेस्टिनेसन यस्तो राम्रो थियो र अहिलेसम्मको यात्रा चाहिँ एकदम सुखद भयो, रमाइलो भयो।
हामी फर्किँदैछौँ। बस
कस्तो भयो त?
रमाइलो भयो, हल्का।
View is amazing.